सरकार र तराई मधेसमा आन्दोलनरत मोर्चाबीच आइतबार साँझ करिब 1.5 घण्टा वार्ता भएको थियो। संघीय समाजवादी फोरम नेपालको तिनकुना स्थित कार्यालयमा भएको वार्तामा सीमाङ्कनबारे अझै ठोस सहमति हुन सकेन। वार्तापछि धारणा राख्दै सरकारी वार्ता टोलीका संयोजक तथा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले वार्ता सकारात्मक भएको र सीमाङ्कनको विषयमा सबै दलसँग छलफल गरेर आगामी वार्तामा बस्ने जानकारी दिनुभयो।
उहाँहरूले सीमाङ्कनका सम्बन्धमा उठाउनु भएको मागलाई सरकारले रिकग्नाइज गरेको छ। अब त्यो रिकग्नाइज गरेको मागलाई सीमाङ्कनको सम्बन्धमा केवल सरकारले मात्रै निर्णय गरेर पनि हुँदैन, आन्दोलनरत दलहरूको पनि सहमति चाहिन्छ, नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरूको पनि सहमतिको आवश्यकता पर्दछ। त्यस्तो किसिमको सहमति कायम गर्ने र सहमति कायम भए पछाडि त्यसलाई संवैधानिक प्रक्रियाबाट सम्बोधन गर्ने यो स्पष्ट मार्गचित्र सरकारले राखे। त्यसको साथसाथै मैले अघि नै भने कि एउटा महत्त्वपूर्ण उहाँले वातावरण तयार गर्ने क्रममा बारम्बार उठाउँदै आउनुभएका अन्य विषयहरूलाई पनि हामीले सम्बोधन गरेका।
यस्तै गरी मोर्चाका तर्फबाट वार्ता टोली सदस्य लालबहादुर राउतले सरकार सकारात्मक देखिएको र अर्को वार्ताका क्रममा ठोस प्रस्तावसहित प्रस्तुत हुन आग्रह गरिएको बताउनुभयो।
यसमा चाहिँ उच्च स्तरमा, अध्यक्षीय स्तरमा एउटा समितिको आवश्यकता पर्न सक्छ होला, एउटा त्यस्तो निर्णयको आवश्यकता पर्न सक्छ होला। त्यो निर्णय पश्चात आवश्यक गृह कार्य गरेर अब आउने दिनमा बैठकको दिन चाहिँ तय गरिनेछ भन्ने कुरा आज हो।
सरकार र मोर्चाबीच मुख्य गरी सीमाङ्कनको विषयलाई लिएर गहिरो मतभेद छ। सरकारले संवैधानिक आयोग मार्फत समाधान गर्न चाहेको छ भने मोर्चाले तत्कालै आफ्ना मागहरू सम्बोधन हुनुपर्ने माग गर्दै आएको छ।